यसलाई हामीले सामान्य रूपमा लिएर आगामी दिनहरूमा योभन्दा राम्रो गर्नको लागि पक्कै पनि यहाँहरूको हर कदम, हर प्रयास जारी रहनेछ भन्ने मैले आशा र अपेक्षा पनि गरेको छु। र 13वटा जिल्ला बागमती प्रदेश एउटा हाम्रो केन्द्रीय कार्य समिति भित्र पर्ने प्रदेशमा पर्छ र बागमती प्रदेश भन्न बित्तिकै जतिखेर पनि साथीहरू तुरुन्तको तुरुन्तै जमघा भेट हुने एउटा जमर्को एउटा काठमाडौँमा रहे पनि बागमती प्रदेश पनि काठमाडौँभित्र रहेको हुनाले गर्दा धेरै साथीहरू जम्मा हुने एउटा वातावरण पनि हो। त्यस कारणले गर्दा धेरै जिल्लाको साथीहरू अलिकति निष्क्रिय जस्तो, साथीहरूलाई जोस नभए जस्तो, चुनावको बेला मात्रै, अधिवेशनको बेला मात्रै साथीहरूको अलिकति जोस भिन्न प्रकारको आए जस्तो त्यो महसुस मैले पनि गरेको छु। त्यस कारणले गर्दा म अहिले पनि भन्न चाहन्छु दावा फेन्चु तामाङ अध्यक्षज्यूलाई, यहाँको कार्य समिति सबैले जिल्लाको समीक्षा पक्कै पनि गर्नु भएको होला। जो जति सक्रिय साथीहरू हुनुहुन्छ अझ यहाँहरूलाई अझ त्योभन्दा सक्रिय बनाउँदै लानुहोला र जो जो निष्क्रिय भएर जानुभएको छ, जसले चाहिँ तपाईँहरूको निमन्त्रणलाई ध्यान नदिएर अव्यवस्थित गरेको, चासो नलिएको त्यस्तो छ भने तपाईँहरू सबैले त्यो जिल्लालाई स्पष्टीकरण माग्नुहोला। यदि स्पष्टीकरणमा चित्त बुझ्दो नआएको बखतमा तपाईँले कारवाही गर्न सक्नुहुनेछ, पुनर्गठन गर्न सक्नुहुनेछ। त्यो जिम्मा पक्कै पनि हामी केन्द्रीय कार्य समितिले सबैले निर्णयको रूपमा पालना गरिदिनेछौँ भन्ने यहाँलाई मैले जानकारी पनि गराउन चाहन्छु। किनभने हामीले हाम्रा संस्था चाहिँ 77वटा जिल्लामा छ, यति जिल्लामा छ, धेरै जिल्लामा छ भनेर हामीले ठुलो हुइप जारी गरे पनि सक्रिय साथीहरू भनेको थोरै जिल्लामा मात्रै हुनुहुन्छ र बागमती प्रदेशभित्र रहेका साथीहरू पनि धेरै जिल्लाहरू निस्किएर रहेका छन्। मैले मेरो आफ्नै जिल्लाको रामेछापको कुरा गर्न चाहन्छु। आज रामेछाप जिल्लाको एउटा पनि सदस्य मैले यहाँ नदेख्दाखेरिमा म आफै पनि दुखित छु। यदि रामेछाप जिल्लाको लागि के गर्नुपर्छ बागमती प्रदेशले, यदि केन्द्रले कदम चाल्यो भने त केन्द्रले हस्तक्षेप गर्यो भन्ने एउटा तपाईँमा गलत सन्देश पनि जान सक्ला। बागमती प्रदेश छँदा छँदै हामीले त्यो कदम कहिले पनि चाल्दैनौँ। एउटा सिस्टममा जाने क्रममा बागमती प्रदेशले रामेछापको विषयमा ध्यान केन्द्रित गर्दा हुन्छ। त्यो किनभने एउटा हामीले भातृ सङ्गठन जस्तो चुनावी अभियानमा एउटा कसले कसलाई भोट हाल्ला भनेर मात्रै बनाएको जस्तो समिति हामीलाई काम लाग्दैन। किनभने हाम्रा हरेक दुःख र सुखमा हरेक सङ्गीतकर्मीको कर्ममा कामको लागि अगाडि बढ्नको लागि समिति पक्कै पनि जोसिलो टिम चाहिन्छ। त्यो जोसिलो टिम बनाउनको लागि जहाँ जहाँ सक्रिय छैनन् त्यहाँ तुरुन्तै बागमती प्रदेशको साथीहरूले भएसम्म यो तिहार अगाडि नभए तिहार पछाडि पनि तपाईँहरूले यो समिति पुनर्गठन गर्ने अधिकार यहाँलाई फेरि पनि दिन चाहन्छु। त्यस कारणले गर्दामा अब आउने वार्षिक साधारण सभा अथवा कुनै पनि कार्यक्रम बागमती प्रदेशको योभन्दा जोसिलो बनाउन लागि तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध पनि छ। हामी त कलाकार हौँ, कलाकारको हकको लागि सधैँको आवाज उठाउने भनेर आज मात्रै होइन, यो 18 वर्षभन्दा पहिलाबाट हामीभन्दा अग्रजले खोलेको संस्थालाई हामीले दोहोऱ्याउँदै दोहोऱ्याउँदै यो स्थितिसम्म ल्याएका छौँ। र यो स्थितिमा ल्याउँदै गर्दा धेरै चिजहरू कमी कमजोरी थिए। हामीले हाम्रा जिल्ला छन् भने पनि हाम्रा जिल्लाका कुनै पनि खाका त्यस्तो केन्द्रमा थिएन, प्रदेश छन् भने पनि हामीले एकले अर्कालाई चिन्ने अवसरै थिएन। त्यो अवसर चिर्दै चिर्दै आज हामीले केन्द्रको खाका बनाउन सफल भएका छौँ। केन्द्रीय कार्य समिति को हो भनेर चाहिँ प्रदेशले चिन्ने वातावरण थिएन र जिल्लाले राम्रोसँग चिन्दैन थियो। आज राम्रोसँग एकअर्कामा भाइचाराको सम्बन्ध बढाउँदै बढाउँदै हामी यो स्थितिसम्म आइसकेका छौँ र एउटा राम्रो खाका बनाएर मेरो जिल्लामा यो कलाकार छ, मेरो अध्यक्ष यो हो भन्न सक्ने हैसियत हामी अहिले यो अन्तिम चरणमा यो युवा पङ्क्तिमा आउँदा हामीले त्यो बनाइसकेका छौँ। हामी एकअर्कामा द्वन्द्वित होइनौँ। चुनावी अभियान आउनुभन्दा पहिला कसले कसलाई सपोर्ट गर्ला, को कतातिर लाग्ला, त्यो अलग आफ्नो पाटो रह्यो। तर चुनाव सकिसकेपछि हामी एउटै मौरी जस्तो हो, एउटै घारोमा मजाले खेल्न पर्छ। मौरीलाई हेर्नुहोस् कसरी मजाले मह बटुलेर एउटै घारोमा सङ्ग्रहण गर्छ। कहिले कहिले मौरीकै जस्तो कहिले कहिले पखेटा पलाउँछ, त्यहाँ पनि रानो अर्को उत्पन्न हुन्छ। काम गर्दै जाने क्रममा त्यसको रानोलाई हामीले तुरुन्तै छाट्न पाएनौँ अथवा पखेटा काट्न पाएनौँ भने त्यहीँ पनि द्वन्द्व आउँछ, एउटा टिम बोकेर जान सक्छ। तर मौरीले कहिले पनि मह बोकेर जाँदैन, टिम मात्रै बोक्ने हो। त्यस्तो खालको गतिविधि हामीले बनाउनु हुँदैन। हामी त एउटा मौरी जस्तो मजाले काम गर्ने हो। जो जहाँ जति दूर एक कोस टाढा गए पनि मौरीले महै बोकेर आउँछ। हामी विदेश जाउँला कहिले कहिले, विदेश जाँदै गर्दा पनि हामीले विदेशमा गएर हाम्रा शाखाहरू विस्तार गर्न सक्छौँ, त्यहाँ हाम्रा समितिहरू निर्माण गर्न सक्छौँ। कुनै साथी सुदूरपश्चिमको एउटा कुनै पनि विकट ठाउँमा पुग्ला, त्यहाँ गएर पनि हाम्रा शाखा विस्तार गर्न सक्छौँ। यो एउटाले मात्रै सम्झेर, एउटाले मात्रै पाइला चालेर यो सङ्गीतकर्मीको उत्थान हुँदैन। एउटा बिरामी परिरहँदाखेरिमा एउटाले मात्रै आवाज उठाएर यहाँ कहाँ पुग्छ र? त्यसै पनि हामी कलाकार राज्यले कसरी हेरेको छ तपाईँ हामी आफैले महसुस गरेका छौँ। एउटा गाउँ समाजमा गएर हेर्नुहोस् कलाकारलाई कुन रूपले हेर्छ र तपाईँ सहरभित्र पसेर हेर्नुहोस् कलाकारलाई कुन रूपले हेर्छ।
एउटा गाउँमा जाँदा फुलमालाले स्वागत गर्दै गर्दा, पञ्चेबाजाले स्वागत गर्दै गर्दा त्यो कलाकारलाई म कलाकार भएँ भने एउटा गर्व महसुस त होला, तर कुनै पनि एउटा सामान्य बिरामी परिहाल्यो, श्रीमतीलाई राम्रोसँग उपचार गर्न सकेन भने त्यो बेलामा हामीलाई कस्तो महसुस हुन्छ त्यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दा हामीले केन्द्रीय अभियानमा अहिले यो 81 सालको पूर्ण रूपमा हामीले कलाकार कल्याणकारी कोषको स्थापना गर्ने, यसलाई जति सक्दो धेरै बढाएर हामीले यो स्थापनामा हामीले यसको रकम निकै जम्मा गर्ने एउटा सोच बटोरेका छौँ। त्यसको लागि पनि सम्पूर्ण बागमती प्रदेशभित्र रहेका जिल्ला साथीहरू, बागमती प्रदेशका साथीहरू सबै लाग्न जरुरी छ। केन्द्रले अभियान चालिसकेको छ। हामी सम्भव भएसम्म तिहारपछि यसको घोषणा कार्यक्रम गर्ने र त्यहाँ धेरैभन्दा धेरै चाहिँ सङ्गीतलाई माया गर्ने साथीहरू जम्मा गरेर त्यहाँ केही साथीहरू रकम घोषित गर्ने र रकम जम्मा गर्ने एउटा जमर्को पनि गरेका छौँ। त्यो धेरै समय नलाग्ला। हामीले यसको अलिकति सिस्टमलाई फलअप गर्ने क्रममा, खाता सञ्चालन गर्नुपर्ने क्रममा केही सामान्य त्रुटिहरूलाई अझ सुधार गरेर लाँदै लाँदाखेरिमा अलिकति समय लागेको छ। त्यस कारणले गर्दाखेरिमा यो अभियानमा सबै साथीहरू जुटिनको लागि मेरो विनम्र अनुरोध पनि छ। एउटा कलाकारलाई समस्या पर्यो, हाम्रो त अक्षय कोष नै छैन, त्यो अक्षय कोषमा कमसेकम रकम भइदिएको भए 50,000 मात्र त्यहाँबाट निकास गर्न पाएदेखि तत्काल मान्छे मर्नबाट वञ्चित हुँदैन। त्यस कारणले गर्दा त्यस्तो अवस्थाको लागि तपाईँ सबै जुट्नुपर्छ। यो प्रकाश कटुवाले अभियान चालो ऊ मात्रै सफल हुन्छ भन्ने सपना होइन। भोलि त म त योभन्दा माथि जाने एउटा ठाउँ त पक्कै पनि छैन होला। तपाईँहरू उम्रिँदै गरेका केन्द्रीय सदस्य हुँदै गरेका साथीहरू, प्रदेशबाट आउँदै गरेका साथीहरू, जिल्लाबाट उम्रिँदै गरेका ती नमुनाहरू, ती सबै केन्द्रमा आएर एक दिन अध्यक्ष हुने हैसियत बनाउनुपर्छ। त्यस कारणले गर्दा यो मैले अभियान चाले पनि, मेरो कार्य समितिले चाले पनि, यो केन्द्रीय कार्य समितिले चाले पनि, तपाईँहरू सम्पूर्ण जिल्लादेखिको यो अभियान यो केन्द्रले चाले पनि तपाईँहरू आफैको अभियान हो। त्यस कारणले गर्दा यो अभियानमा तपाईँहरू सबै जुट्नुपर्छ। एउटा भ्रम के नहोस् भने केन्द्रीय कार्य समितिले चालेको अभियान यो केन्द्रको मात्रै होइन, तपाईँहरू सबैले बुझ्न जरुरी छ। सातवटा प्रदेशको हो, त्यसमाथि केन्द्रमा पनि उपत्यका सम्पर्क समिति पनि छ, दोहोरी विशेष कमिटी छ, डान्सरको विशेष कमिटी छ, यी सबै कमिटीको लागि हो। त्यस कारणले गर्दा यो अभियान भनेको केन्द्रले चाले पनि तपाईँहरू सबैको अभियान हो र यो अभियान एउटै मात्रै हुन्छ, जिल्लाले चाले पनि प्रदेशले चाले पनि। तर प्रदेशको अध्यक्षको छुट्टै हुने अनि जिल्लाको छुट्टै हुने भन्ने चाहिँ होइन, त्यसमा भ्रममा हामी पर्नु हुँदैन। जिल्लाले अभियान चाले पनि प्रदेशले चाले पनि त्यसको हरेक रकम आएर केन्द्रमा जम्मा हुन्छ। जिल्लालाई समस्या पर्दा पनि पालिकालाई समस्या पर्दा पनि तपाईँहरू सबैले अध्ययन गरेर तपाईँले यो मान्छे साँच्चै पीडित हो, यो सङ्गीतकर्मीभित्रको चाहिँ सदस्य हो, यसलाई सहयोग गर्नुपर्छ भनेर तपाईँहरूले एउटा चाहिँ जानकारी ल्याउनु भयो भने त्यसलाई हामीले अनुमोदन गरेर तपाईँहरूको बिरामीलाई उपचार गर्ने वातावरण त्यो केन्द्रले गर्न सक्छ। सबै रकम नसके पनि तत्कालको लागि उपचार हुन सक्छ। त्यसको लागि तपाईँहरू सबैले अभियान चाल्नुपर्छ। अब हामी तत्कालै यो 14 गते हामीले 30 विशेष कार्यक्रम राख्दैछौँ। यो कार्यक्रम पश्चात हामी केन्द्रीय कार्य समितिको एउटा फुल बैठक बस्दैछ। त्यो बैठकले एउटा निर्णय गर्नेछ। 77वटै जिल्लामा, सातैवटा प्रदेशमा र उपत्यकामा रहेका विभिन्न विधामा रहेका कलाकारहरूलाई एक ढिक्का बनाएर हामीले यो कलाकार कल्याणकारी कोषको स्थापना मिलेसम्म हामी 15 दिनको भित्र सबै जिल्लामा हामी कार्यक्रम गर्नेछौँ, अथवा सक्छौँ भने हामी एकै दिन यो कार्यक्रम सकेर धेरैभन्दा धेरै रकम हामी जम्मा गर्ने एउटा जमर्को गर्ने भन्ने मेरो एउटा सपना पनि छ। त्यो सपनामा तपाईँहरू कतिले साथ दिन सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। र केही समयपछि म यो 8 तारिक चाहिँ म दुबईमा जाँदैछु। दुबईमा पनि कलाकार कल्याणकारी कोषको स्थापनाको लागि सहयोगार्थ कार्यक्रम हुँदैछ। म आफैले आउने जाने टिकट हालेर म त्यहाँ कार्यक्रममा जाँदैछु प्रमुख अतिथिको लागि, किनभने त्यो संस्थाको कार्यक्रम भएको हुनाले गर्दा म त्यहाँ जाँदैछु। म रहरले त्यहाँ जान खोजेको पनि होइन। कमसेकम टिकट हालेर जाँदै गर्दा पनि त्यहाँनिर चाहिँ तपाईँको कमसेकम 2 लाख 3 लाख रुपियाँ रकम जम्मा भइदियो भने पनि यो कलाकार कल्याणकारी कोषको लागि, यो अक्षय कोषको लागि हुन्छ भनेर जाँदैछु। त्यस्तै जो सबैले बटुल दिनुभयो भने हामी 1000 मात्रै कलाकार छौँ, एउटाले 10,000 उठाउन सक्यो भने पनि कति हुन्छ एकछिन अनुमानित गर्नुहोस्। 1 करोड रकम जम्मा गर्न त्यति सजिलो, त्यो कामै नगर्नेलाई त गाह्रो होला, हामीलाई एकदम इजी हो, सजिलो काम हो त्यो। तर सबैले मनैबाट भित्री आत्माबाट यो सङ्गीतकर्मी भनेको मेरो हो, मलाई पर्दा सङ्गीतकर्मीले आवाज उठाउँछ भनेर लाग्नु पर्यो। मलाई व्यक्तिगत कहिले कहिले काम गर्दै जाँदा मलाई सङ्गीतकर्मीको आवश्यक नपर्न सक्छ, तर कुनै पनि समस्या परिहालेको बेलामा एउटाले आवाज उठाउनु र सङ्गीतकर्मीको त्यत्रो टिमले आवाज उठाउनु त्यो भिन्नै कुरा हो। अघि पनि हाम्रो उपमहासचिवज्यू मानबहादुर तामाङले अघि भनिसक्नुभयो, हामीले चाहेर यदि राज्यसँग हामीले जनताको सामु चाहिँ हामीले भोटै मागेर जान सक्यौँ भने पनि, यो सामान्य रूपमा पार्टी बनाएर गयो भने पनि यो निकै ठुलो सञ्जाल हो। 77 जिल्लामा सङ्गठन भएको चाहन्छु नि हामीले सोच्नु हुँदैन। काहीँ निष्क्रिय भयो होला, त्यसलाई हामीले अझ राम्रो बनाएर ल्याउन।